मानिसको सबैभन्दा ठूलो कमजोरी बिचैमा हार मान्नु हो। सफलताको लागि सबैभन्दा विश्वासिलो तरिका अर्को पटक र फेरि अर्को पटक प्रयासरत रहनु हो। यो भनाइ हो महान वैज्ञानिक थोमस अल्भा एडिसनको, जसले बिजुलीको चिमको आविष्कार गर्नुभएको थियो। नमस्कार, म हुँ मिलन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सिर्जना टिभी। आजको भिडियोमा विश्वका सफल व्यक्तिहरूको महत्त्वपूर्ण विचार राख्दैछु, जसले तपाईलाई जीवनमा अगाडि बढ्न र सफलता प्राप्त गर्न निकै ठूलो सहयोग गर्नेछ। भारतका पूर्व राष्ट्रपति तथा महान वैज्ञानिक एपीजे अब्दुल कलाम भन्नुहुन्छ, छिटो पाइने सामान धेरै दिन चल्दैन र जुन सामान धेरै दिन चल्छ त्यो छिटै पाइँदैन।
भारतका पूर्व राष्ट्रपति तथा महान वैज्ञानिक एपीजे अब्दुल कलाम भन्नुहुन्छ, छिटो पाइने सामान धेरै दिन चल्दैन र जुन सामान धेरै दिन चल्छ त्यो छिटै पाइँदैन।
यदि तपाईँ कुनै काम सुरु गर्न धेरै समय लगाउनुहुन्छ भने तपाईँ त्यो काम कहिल्यै गर्न सक्नुहुन्न।
यदि तपाईँ कुनै काम सुरु गर्न धेरै समय लगाउनुहुन्छ भने तपाईँ त्यो काम कहिल्यै गर्न सक्नुहुन्न।
त्यसैले बुद्धिमत्ता यसैमा छ कि सोचेर समय बर्बाद नगर्नुहोस्, जे काम छ त्यो अहिले नै सुरु गरिहाल्नुहोस्।
त्यसैले बुद्धिमत्ता यसैमा छ कि सोचेर समय बर्बाद नगर्नुहोस्, जे काम छ त्यो अहिले नै सुरु गरिहाल्नुहोस्।
यो भनाइ हो ब्रुस लीको।
यो भनाइ हो ब्रुस लीको।
भारतका महान उद्योगपति रतन टाटा भन्नुहुन्छ, म सही निर्णय गर्नमा विश्वास गर्दिनँ, बरु निर्णय गरेर त्यसलाई सही बनाउने गर्छु।
भारतका महान उद्योगपति रतन टाटा भन्नुहुन्छ, म सही निर्णय गर्नमा विश्वास गर्दिनँ, बरु निर्णय गरेर त्यसलाई सही बनाउने गर्छु।
विश्वको ठूला मध्येका बिजनेसम्यान अमेजनका मालिक बेजोस भन्नुहुन्छ,
विश्वको ठुला मध्येका बिजनेसम्यान अमेजनका मालिक बेजोस भन्नुहुन्छ,
यदि तपाईँ निकै ठूलो सफलता चाहनुहुन्छ भने असफलताको लागि तयार रहनुपर्छ, किनकि बारम्बार असफल हुँदा मात्र आफ्नो कमजोरी थाहा हुन्छ र त्यसलाई सुधार्दै अगाडि बढ्दा मात्र ठूलो सफलता पाइन्छ।
यदि तपाईँ निकै ठुलो सफलता चाहनुहुन्छ भने असफलताको लागि तयार रहनुपर्छ, किनकि बारम्बार असफल हुँदा मात्र आफ्नो कमजोरी थाहा हुन्छ र त्यसलाई सुधार्दै अगाडि बढ्दा मात्र ठुलो सफलता पाइन्छ।
फेसबुकका मालिक मार्क जुकरबर्ग भन्नुहुन्छ, जीवनको लडाईँ सधैँ सक्षम र शक्तिशाली व्यक्तिले मात्र जित्दैनन्, लडाईँ त्यसले जित्न सक्छ जसले जित्ने सोच राख्छ।
फेसबुकका मालिक मार्क जुकरबर्ग भन्नुहुन्छ, जीवनको लडाईँ सधैँ सक्षम र शक्तिशाली व्यक्तिले मात्र जित्दैन, लडाईँ त्यसले जित्न सक्छ जसले जित्ने सोच राख्छ।
विश्वका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले एकपटक भन्नुभएको थियो, पहाड चढ्नेहरू निहुरेर चढ्छन् र झर्नेहरू घमण्डका साथ झर्छन्।
विश्वका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले एकपटक भन्नुभएको थियो, पहाड चढ्नेहरू निहुरेर चढ्छन् र झर्नेहरू घमण्डका साथ झर्छन्।
त्यसैले जो निहुरिएको हुन्छ त्यो पहाड चढ्दै गरेको छ र जो घमण्ड गर्दैछ त्यो तीव्र रूपमा तल झर्दै गरेको छ।
त्यसैले जो निहुरिएको हुन्छ त्यो पहाड चढ्दै गरेको छ र जो घमण्ड गर्दैछ त्यो तीव्र रूपमा तल झर्दै गरेको छ।
विश्वका महान मध्येका साहित्यकार रविन्द्रनाथ ट्यागोर भन्नुहुन्छ, जसको जीवनमा जति मोड र जति समस्या आउँछ ऊ त्यति नै सफल हुँदै जान्छ, किनकि हरेक समस्याले आफ्नो साथमा एउटा मौका लिएर आउँछ।
विश्वका महान मध्येका साहित्यकार रविन्द्रनाथ ट्यागोर भन्नुहुन्छ, जसको जीवनमा जति मोड र जति समस्या आउँछ ऊ त्यति नै सफल हुँदै जान्छ, किनकि हरेक समस्याले आफ्नो साथमा एउटा मौका लिएर आउँछ।
कसैले एकपटक स्वामी विवेकानन्दलाई सोधेका थिए, तपाईँ यति ठुलो र यति ज्ञानी भएर किन भुइँमा बस्नुहुन्छ?
कसैले एकपटक स्वामी विवेकानन्दलाई सोधेका थिए, तपाईँ यति ठुलो र यति ज्ञानी भएर किन भुइँमा बस्नुहुन्छ?
त्यतिबेला विवेकानन्दको जवाब थियो, भुइँमा बस्ने मानिस कहिल्यै तल झर्दैन।
त्यति बेला विवेकानन्दको जवाब थियो, भुइँमा बस्ने मानिस कहिल्यै तल झर्दैन।
पूर्वीय महान विचारक तथा राजनीतिज्ञ चाणक्य भन्नुहुन्थ्यो, जब तपाईँ कुनै काम गर्दै हुनुहुन्छ यी तीन कुरामा ध्यान दिनुहोस्।
पूर्वीय महान विचारक तथा राजनीतिज्ञ चाणक्य भन्नुहुन्थ्यो, जब तपाईँ कुनै काम गर्दै हुनुहुन्छ यी तीन कुरामा ध्यान दिनुहोस्।
पहिलो, क्षमता।
पहिलो, क्षमता।
तपाईँ जे गर्दै हुनुहुन्छ त्यो कामलाई नथाकी कति समय गर्न सक्नुहुन्छ र कसरी आफ्नो काम गर्ने क्षमतालाई बढाउन सक्नुहुन्छ।
तपाईँ जे गर्दै हुनुहुन्छ त्यो कामलाई नथाकी कति समय गर्न सक्नुहुन्छ र कसरी आफ्नो काम गर्ने क्षमतालाई बढाउन सक्नुहुन्छ।
दोस्रो, गति।
दोस्रो, गति।
तपाईँ त्यो काम गर्न सरल तरिका निकाल्नुहोस् ताकि तपाईँ त्यसलाई छिटो गर्न सक्नुहोस्।
तपाईँ त्यो काम गर्न सरल तरिका निकाल्नुहोस् ताकि तपाईँ त्यसलाई छिटो गर्न सक्नुहोस्।
र तेस्रो, लक्ष्य।
र तेस्रो, लक्ष्य।
तपाईलाई थाहा हुनुपर्छ तपाईँ सही दिशा यानि कि लक्ष्यमा काम गर्दै हुनुहुन्छ।
तपाईलाई थाहा हुनुपर्छ तपाईँ सही दिशा यानि कि लक्ष्यमा काम गर्दै हुनुहुन्छ।
यदि तपाईसँग लक्ष्य नै छैन भने तपाईँ अवश्य भड्किनुहुन्छ र तपाईको हातमा केही लाग्दैन।
यदि तपाईसँग लक्ष्य नै छैन भने तपाईँ अवश्य भड्किनुहुन्छ र तपाईँको हातमा केही लाग्दैन।
यी कुराहरूलाई ध्यान राख्नुभयो भने जीवनमा सफलता पाउनबाट तपाईलाई कसैले रोक्न सक्दैन।
यी कुराहरूलाई ध्यान राख्नुभयो भने जीवनमा सफलता पाउनबाट तपाईलाई कसैले रोक्न सक्दैन।
हस् त, अहिलेलाई बिदा माग्छु।
हस् त, अहिलेलाई बिदा माग्छु।
धन्यवाद।